आज यति एयरलाइन्स सेतीको खोजमा खस्नुभन्दा 66 सेकेन्डभित्र के के भएको थियो, पाइलटले कहाँनिर गल्ती गरे र के गरेको भए जोगाउन सक्थ्यो र ककपिटभित्र ठ्याक्कै के भएको हो भनेर मैले तपाईँलाई सामान्य तरिकाले प्रयोग गरेर देखाउनेछु।
पारै आएन सर। पारै आएन। टर्कै आएन क्या सर। यो आउनु पर्यो नि त, टर्क 00 छ क्या सर। ओके।
यति सानो सानो गल्तीले कसरी विमान खस्दो रहेछ। घरमा हुन्छ नि कहिलेकाहीँ हामीले चियामा चिनी भनेर हाल्दाखेरि नुन पर्या जस्तै विमान पोखरामा खसेको रहेछ यति एयरलाइन्सको। ककपिटमा दुईजना पाइलटले कुरा गरेको अडियो अहिले लिक भएको छ। युट्युबतिर, फेसबुकतिर, टिकटकतिर छ्यास छ्यास्ती छ। अब यो अडियो सुनेपछि धेरैलाई रिस पनि उठ्या हुँदो, ओहो पाइलटले त यसरी सेतीको खोजमा हालेछ विमान भनेर। कतिले बुझ्न सक्नु भएको छैन होला, कति धेरै टेक्निकल कुराहरू छ। आज यति एयरलाइन्स सेतीको खोजमा खस्नुभन्दा 66 सेकेन्डभित्र के के भएको थियो, पाइलटले कहाँनिर गल्ती गरे र के गरेको भए जोगाउन सक्थ्यो र ककपिटभित्र ठ्याक्कै के भएको हो भनेर मैले तपाईँलाई सामान्य तरिकाले प्रयोग गरेर देखाउनेछु। र तपाईँलाई भनिहालौँ, हामी पाइलट, एरोनोटिकल इन्जिनियर, हामी अनुसन्धानकर्ता केही पनि होइन। अनलाइनमा आएका सामग्रीहरू यो अडियो सुनेर र हामीले केही यो एटिआर विमान सम्बन्धी केही भिडियोहरूको रिफरेन्स लिएर आजको यो भिडियो तयार गर्दैछौँ। यदि तपाईँ विमानसँग सम्बन्धित पाइलटहरू हुनुहुन्छ र हामीले यो जुन देखाउन लागेका छौँ यो सही छ भने सही लेखिदिनु होला, कमजोरी भएछ भने पनि सच्याइदिनु होला प्लिज। नर्मल्ली यस्ता विमानहरू अटो पाइलटमा उड्छन् आकाशमा। अटो भनेको आफै उड्छ। अटो थिच्देर सेटिङ गरिदिइसकेपछि विमान आफै उड्छ, पाइलटहरूले छेउमा बसेर मोनिटरिङ गरे मात्रै पुग्छ। तर एयरपोर्टबाट उड्ने बेलामा र एयरपोर्टमा ल्यान्ड गर्ने बेलामा भने पाइलटले अटो पाइलटबाट हटाएर विमानको कन्ट्रोल आफैले लिन्छ, जसरी सडकमा ड्राइभरहरूले गाडी चलाउँछन्। हो, अब ठ्याक्कै अब 66 सेकेन्डमा, 66 सेकेन्ड दुर्घटना हुनुभन्दा 66 सेकेन्ड अगाडि यो विमानलाई अटो पाइलटबाट आफ्नो कमान्डमा लिन्छन् पाइलट अन्जु खतिवडाले। खास गरी यो पोखराको नयाँ बनेको एयरपोर्टमा काठमाडौँबाट सिधा गएपछि सिधै रनवे 30मा ल्यान्ड हुनपर्ने हो। तर अन्जु खतिवडाले बिहान त्यसरी ल्यान्ड गरिसकेको, तर अर्को तर्फबाट ल्यान्ड नगरेको हुनाले अर्को तर्फबाट ल्यान्ड गराउनु पर्ने थियो अन्जु खतिवडालाई, र जसलाई छेउमा बसेर मोनिटर गरिरहनु भएको थियो एउटा अनुभवी पाइलट कमल केसीले। अब अन्जुले एयरपोर्टबाट यसरी घुमेर विमान लानुहुन्छ, रनवे 12 अर्थात् रनवे 12बाट ल्यान्ड गर्न खोज्छ। अटो पाइलट आफ्नो हातमा लिने बित्तिकै विमानमा एउटा सानो आवाज आउँछ बिप्प गरेर। हो, समस्या यहीँबाट सुरु हुन्छ।
अब यहाँबाट चाहिँ म्यानुअल
ओके,
अनि फ्ल्याप्स लिभर 1, लिभर 150।
ओके, फ्ल्याप्स 30।
फ्ल्याप्स 30, चढ्दै जाऊ है, झर्दै जाऊ, तल पनि जाऊ। अनि
जुन विमानको पङ्खा हुन्छ नि, त्यो पङ्खासँगै पखेटामा तलमाथि गर्ने एउटा फ्ल्याप हुन्छ, जसलाई चाहिँ विमानलाई तल लान र माथि लानको लागि तलमाथि सारिन्छ। अब पाइलट जो मोनिटरमा हुनुहुन्छ कमल केसीले चाहिँ फ्ल्याप 30 भन्नुहुन्छ। नर्मल्ली फ्ल्याप 15मा राखेर विमान उडाइन्छ। अब ल्यान्ड गर्नु परेको हुनाले फ्ल्याप 30मा झार्नु पर्यो। अब यहाँनिर जहाजको ककपिटभित्र दुईटा लिभर छ, दुईटा गियरहरू छन्। अब यो पिङ्क भनेको चाहिँ फ्ल्यापका लागि हो। अब यहाँनिर फ्ल्याप 30 भन्दाखेरि चाहिँ यो फ्ल्याप 30 यसरी तान्नु पर्ने थियो क्याटक्क गरेर, भिडियोमा पनि हेर्नुहोस् त। तर यसको ठाउँमा, फ्ल्यापको ठाउँमा चाहिँ यो नतानिकन यो कन्डिसन लिभर तल तानिन्छ। अब यो कन्डिसन लिभर भनेको के हो भन्दा एटिआरको वेबसाइटमा उपलब्ध जानकारी अनुसार यो कन्डिसन लिभर चाहिँ अटोमा राखेर विमान उडाइन्छ। अटोमा राख्दाखेरि के हुन्छ भन्दाखेरि विमानको जुन पङ्खा छ, जसलाई हामी प्रोपेलर भन्छौँ, प्रोपेलर चाहिँ अलि छड्के हुन्छ। यसरी छड्के भएर घुम्यो भने चाहिँ हावा पछाडि फाल्छ र विमानमा शक्ति आउँछ, इन्जिनमा तागत आउँछ र त्यो इन्जिनले विमान उड्छ। त्यसैले यो कन्डिसन लिभरलाई अटोमा राखेर उडाइन्छ ताकि पावर आओस्। यसो छड्के भएपछि हावा फाल्छ पछाडि। तर पाइलटले यो फ्ल्यापको ठाउँमा यो लिभर तानिदिन्छ। यो लिभर तान्दाखेरि फिदर मोडमा जान्छ। अब फिदर मोड भनेको के हो भन्दा यो पङ्खा हो। पङ्खा यस्तो भएर घुम्यो भने हावा धेरै पछाडि फाल्छ। न्युटनको थर्ड ल अफ मोसन भने जस्तै होइन, जति हावा पछाडि फाल्यो त्यति विमान अगाडि जान्छ, होइन त? हो, जसरी हामीले डुङ्गा चलाउँछौँ नि फेवातालमा, यसरी त्यो यस्तो परेको दाबिलोले जति धेरै पानी पछाडि फाल्यो त्यति धेरै विमान अगाडि जान्छ, यस्तो भएर। तर यो कन्डिसन पछाडि तान्ने बित्तिकै अब यो पङ्खा चाहिँ यस्तो होइन कि सिधा हुन्छ। सिधा 90 डिग्रीमा भइसकेपछि पङ्खा त घुम्छ तर हावा पछाडि फाल्न सक्दैन र इन्जिनमाले विमानलाई शक्ति दिन सक्दैन। त्यसपछि टोर्क छैन भन्छ अन्जुले, लौ न जहाजमा त पावर नै छैन, टोर्क छैन भन्छ।
901 Wind 1 4 knots, runway 12.
पावरै आएन सर। पावरै आएन।
Power अगाडि हाल्नु पर्यो।
आएन सर, ए टर्कै आएन के सर?
र त्यो टोर्क छैन, पावर छैन भनेको बेलामा चाहिँ मोनिटरमा रहेका पाइलटले यदि दायाँ बायाँ हेरेर यो कन्डिसन लिभरलाई अगाडि सारिदिएको भए फेरि यो फिदर मोड नर्मल पोजिसनमा आउँथ्यो र विमान फेरि आकाशमा उड्न सक्थ्यो र दुर्घटना हुँदैन थियो। त्यसैले यो सामान्य मिस्टेक भएको छ, यहाँ यो मानव त्रुटि भएको छ। त्यसैले यो घटनाबाट सिकेर आगामी दिनमा पाइलटहरूले अझ ध्यानपूर्वक विमान चलाउनु होला। र यसमा विज्ञहरूले भनेका छन्, पाइलटहरू चाहिँ यो पहिलो पटक भएको कारणले गर्दा झ्यालबाट बाहिर हेर्ने, रेडियोको टावर हेर्ने, अन्य अन्ट सन्ट कुराहरू गरिरहेको हामी सुन्न सक्छौँ यो अडियोमा। खास गरी विमान ल्यान्ड गर्ने र टेक अफ गर्ने बेला चाहिँ एकदमै क्रिटिकल टाइम भनिन्छ। यतिखेर चाहिँ पाइलटहरू एकदमै फोकस हुनुपर्छ। तर अस्ति यति एयरका यी पाइलटहरू फोकस नभएको देखियो, झ्याल बाहिरै हेरेर अन्टसन्ट गफ गरेको देखियो, जसका कारणले यति सानो कमजोरी भयो जसले यति ठुलो भयानक दुर्घटना घटाउन पुग्यो। जो जसले ज्यान गुमाउनु भयो 72जना आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ र यस्तो घटना फेरि नदोहोरियोस् भन्ने पनि कामना गर्दछौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।